यदि उद्रेको चोली फिल्ममा नभएर कुनै सिङ्गरले गाएको भए या लेसे निश्चलले गायो, निश्चल एउटा स्ट्रगलिङ सिङ्गर या दुई तिनवटा एल्बम निकालिसके, उसले गरेको र भिडियो बनायो भए पनि यतिकै हिट हुन्थ्यो, या कुटुमा कुटु या कबड्डी कबड्डी या नेम एनी सङ।
हजुर,
जुन गीत चलचित्रमा छिर्न साथै त्यसलाई चाहिँ के मासमा धेरै जाने हो त्यो कारण चल्नुको कारण?
अहिले हजुर त्यो एकदम प्रुभ भइरहेछ दाइ। र त्यसको श्रेय पनि उहाँलाई जान्छ। एउटा ह्युज मासमा जानलाई चाहिँ गीतको धेरै ठुलो एउटा चाहिँ भूमिका चाहिँ रहेको छ। र जुन गीतहरू यदि मुभीमा नभइकन बाहिर यदि कुनै सिङ्गरले यतिकै गाएर
मेरो प्रश्न यहाँलाई के थियो भने नि महोदय, कुटुमा कुटु उद्रेको चोली, ल ठिक छ,
त्यो त हिट हुन्थेन। मैले त्यही भन्नु लागिरहेको छु, सायद हिट हुन गाह्रो थियो कि गाह्रो हुन्छ।
अग्री गर्नुहुन्छ?
अग्री दाइ।
जुन प्रमोसन हुन्छ हो।
गीत त क्वालिटी प्रडक्ट त त्यही हो नि सर।
होइन, गीत आफैमा राम्रो यस्तै, किनभने त्योभन्दा बाहेकको पनि राम्रो गीतहरू यति धेरै छन् होइन, जुन चाहिँ त्यो लेभलको चर्चाको शिखरमा पुगेका छैनन् क्या।